हेलो साथीहरू, के छ? आजको भ्लग चाहिँ बेलुकाबाट सुरु हुन्छ यो चाहिँ। अनि हिजो बेलुकाको भ्लग है त। अनि हिजो बेलुकाबाट चाहिँ मैले दाना सकिएको थियो हिजो बेलुका। अनि घरबाटै यसो दाना बनाऊँ भनेर मकै पिसेर यता ढुटो पिसेँ। ढुटो पिसिसकेपछि पिना पिस्न लागेको क्या म, पिना पिस्न लागेको, पिना नि मिक्स गरौँ भनेर। अनि पिना मिसिसकेपछि यता चामल नि पिनिसकेर ढुटो कुट्न बाँकी थियो। यो ढुटोलाई पिठो पार्नुपर्छ नि त। अनि ढुटो कुट्न लागेँ है त म। देख्न सक्नुहुन्छ ढुटो चाहिँ एकदम खतरनाक बोक्रा मात्रै छ क्या, चामलको जति चाहिँ धुलो भयो। अनि यता मैले ढुटो कुट्न लागेँ, देख्न सक्नुहुन्छ यस्तो पिठो पारेँ त्यस्तो ढुटोलाई। अनि कुटिरहेको छु यता नि हेर्न सक्नुहुन्छ। अनि यस्तो पिठो चाहिँ बनाउनु पर्छ है त। अनि कस्तो थियो पहिला यता देख्न सक्नुहुन्छ। अनि सबै पिठो पारिसकेपछि मैले यता मिक्स गर्न लागेँ ढुटो अनि चामल। चामल हालेँ। अनि चामल हालिसकेपछि यता हालेँ मैले फेरि यो मकैको च्याख्ला। मकैको च्याख्ला चाहिँ एकदम बवाल हो है त फेरि। अनि च्याख्ला हालिसकेपछि अलिकति दाना पनि थियो, दाना पनि हालिदिएँ है त मैले साथीहरू। दाना चाहिँ हाल्नु पर्दैन, यो दानाको साथै तपाईँहरूले गहुँको चोकर बनाएर हाल्न सक्नुहुन्छ। अनि दाना हालिसकेपछि पिना हालेँ। अनि पिना नि हालिसकेपछि त्यो तपाईँहरूको घरबारीमा हुन्छ नि साग, हरियो सागपात जे हुन्छ त्यसलाई अलिक सानो सानो टुक्रा पारेर चटचट काटिदिनु अनि नुन हालिदिनु। यहाँ चाहिँ आयोडिनको मात्रा कम हुन्छ क्या, त्यही भएर नुन हाल्नुपर्छ। अनि बेसार नि हाल्न सक्नुहुन्छ। यसले चाहिँ भ्याक्सिनको प्रयोग गर्छ भन्दा नि यो चाहिँ विभिन्न रोगसित लड्ने क्षमता वृद्धि गर्छ कि कुखुरालाई। अनि सबै मिक्स गरेर दिनुपर्छ यसरी। यो चाहिँ मैले एक टाइमको लागि बनाएको त 25वटा कुखुरालाई। अनि आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है त। अनि 70 सब्सक्राइबरको कम नजिक।